दर्शकबिन, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली महिला क्रिकेट टिमले अहिले दिनरात मेहनत गरिरहेको छ, किनभने हाम्रो नेपाली टिमले यही आउँदै गरेको मे महिनादेखि चाहिँ वर्ल्ड कप क्वालिफायर्स एसियाबाट छनौट खेल खेलिरहेको छ, जसको लागि पनि हाम्रो नेपाली चेलीहरू अहिले क्लोज क्याम्पमा चाहिँ दिनरात मेहनत गरिरहेका हुन्। यसै गरी कुरा गर्नु भने हाम्रो नेपाली टिमको अहिले भने स्क्वाड पनि तयार भइसकेको छ, यानि कि फाइनल्ली नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ 14 सदस्यीय खेलाडीको चाहिँ नाम सार्वजनिक गरेको छ, जसले चाहिँ एसियन छनौटबाट चाहिँ वर्ल्ड कप क्वालिफायर्स चाहिँ खेल्ने भएको छ। जसको लागि यतातिर कुरा गर्ने भने हाम्रा नेपालका अहिले जुन अन्डर 19मा क्याप्टेनको भूमिका निभाएका पूजा महतोले पनि अब सिनियर नेसनल टिममै उपक्याप्टेनको जिम्मेवारी पनि पाएको छ, जसले गर्दाखेरि चाहिँ अझ अबको हाम्रो नेपाली खेलाडीहरूको चाहिँ खेल चाहिँ एकदमै रोचक बन्नेछ भन्ने लाग्छ मलाई। तपाईहरुलाई चाहिँ के लाग्छ दर्शकबिन? अब चाहिँ पुरा जानकारीतिर लागौँ है त। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी महिला विश्वकप एसिया छनौट खेल्न इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली चाहिँ घोषणा गरेको छ। क्यानले शुक्रबार थाइल्यान्डमा हुने प्रतियोगिताका लागि अन्तिम टोली घोषणा गरेको हो। टोलीको उपकप्तान भने पूजा महतोले गर्ने भएकी छिन्। टोलीमा इन्दु वर्मा, पूजा बाहेक रुबिना छेत्री, रोमा थापा, इन्दु बराल, कविता जैसी, सम्झना खड्का, राजमती ऐरी, रुबी पोटर, कविता कुमार, सपनम राई, ईश्वरी विष्ट, मनिषा उपाध्याय र रिया शर्मा टोलीमा परेका छिन्। प्रतियोगितामा 9 मेदेखि 20 मेसम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगितामा घरेलु टोली र नेपालसहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia र कतार युएई छन्। यी टोलीलाई 3 समूहमा विभाजन गरिएको हो। नेपाल भने समूह सीमा छ। यो समूहमा हङकङ र बहराइन छन्। नेपालले पहिलो खेलमा हङकङसँग 9 मेमा खेल्ने चाहिँ तय भएको छ। यस्तै 10 मेमा बहराइनसँग खेल्नेछ र 13 मेमा हङकङसँग पुनः खेल्नेछ। 15 मेमा बहराइनसँग खेल्नेछ र अर्को खेल खेल्दै नेपालले लिग चरण सकाउने छ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछन्। त्यस पश्चात भने चाहिँ अब कुन टिमले जुन आइसिसी वर्ल्ड कप चाहिँ खेल्ने भन्ने कुरा चाहिँ यो आइसिसी वर्ल्ड कप एसिया छनौटबाट चाहिँ टुङ्गो लाग्नेछ। हाम्रो नेपाली टिमहरूले चाहिँ कस्तो खेल्नेछ भन्ने कुरा यो खेल पश्चात मात्रै हामी सबैले चाहिँ थाहा पाउनेछौँ। तर पनि जे होस्, हाम्रो नेपाली चेलीहरूले चाहिँ अहिले एकदमै राम्रो खेल खेलिरहेका छन्। विशेष गरी त अहिले अन्डर 19बाट पनि हाम्रो नेपालीहरू चाहिँ अहिले सिनियर टोलीमा समावेश गराएको छ, जसको कारणले गर्दाखेरि पनि एकदमै हाम्रो नेपाली चेलीहरूको चाहिँ अब खेल राम्रो हुनेछ भन्ने मलाई लाग्छ। किनभने हाम्रो अन्डर 19 टोलीले भर्खरै मात्रै गत सिजनमा चाहिँ आइसिसी वर्ल्ड कप खेलेका छन्, जसको कप्तानी भने पूजा महतोले गरेकी छिन् र पूजा महतो तिनै खेलाडी हुन् जो चाहिँ अहिले एकदमै नेपालका क्रिकेटमा उदाउँदै गरेका खेलाडी हुन् र उनले सिनियर टिममा खेल खेलिसकेका छन् र सिनियर टिममा पनि एकदमै राम्रो खेल चाहिँ उनले प्रस्तुत गरेका छन् भने अब उपकप्तानको जिम्मेवारी भने त्यही पूजा महतोले चाहिँ पाएको छ, जुन चाहिँ इन्दु वर्मासँग कम्पिटिसनमा एकदमै रोचक बन्नेछ भन्ने मलाई लाग्छ। जसले गर्दाखेरि पनि नेपाल क्रिकेट सङ्घ क्यानले पूजा महतोलाई चाहिँ उपकप्तानको जिम्मेवारी दिएको हो। सीता मगरबाट क्यानले 2079 जेठमा उपकप्तानको जिम्मेवारी खोसेको थियो। त्यसयता टोलीको उपकप्तान विहीन थियो, तर क्यानले आइसिसी महिला विश्वकप एसिया छनौटका लागि पूजा महतोलाई उपकप्तानको जिम्मेवारी पनि सुम्पिएको छ, जसको कारणले गर्दा चाहिँ पक्कै पनि हाम्रो नेपाली चेलीले अब चाहिँ के न के गर्छ भन्ने मलाई लाग्छ। र यो उपकप्तानको जिम्मेवारी अब पूजा महतोसँगै क्याप्टेनको जिम्मेवारी भने इन्दु वर्माले निभाउने छिन्। वेल साथीहरू, तपाईहरुलाई चाहिँ के लाग्छ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ कस्तो खेल खेल्लान् त यो एसिया छनौटतर्फ, तपाईहरुलाई के लाग्छ? र हाम्रो नेपाली टिमले जुन हङकङ र बहराइनसँग चाहिँ खेल खेल्नेछ पहिलो चरणको खेल, त्यस पश्चात भने कस्तो खेल रहला हाम्रो नेपाली चेलीको, तपाईहरुलाई चाहिँ मनमा लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल क्रिकेट।